Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
दिदी केमा व्यस्त दिदी आजकल?
अहिले त भाइ यस्तो के पनि छैन, किनभने त्यो अस्तिसम्म त सिरियलहरूमा अलि व्यस्त थियो, तर अहिले मैले एउटा दुईवटा गीत बनाउँछु भनेर म्युजिक तयार गरिसक्यो लोसरको लागि। अलिकति थेरापिक यो हाम्रो थाइरोइड बढेर घाँटी अलिकति प्रब्लम भइरहेछ, अनि अब त्यो सुटिङमा जाँदाखेरि गाडीको अलिक प्रब्लमहरू पनि भइरहेर अहिले चाहिँ अलिकति प्र्याक्टिस गरिरहेछ यत्तिकै।
दिदी का फ्यानहरू हुन्छ नि?
हजुर।
यता देश विदेशमा फ्यानहरू छन् नि?
हजुर।
एकदमै धेरै होइन र?
हजुर, धेरै फ्यान छ भाइ। उनीहरूले अब दिदी गीत गाउनु पर्यो भने अब मान्छेले भन्छ यो डोमा कति फेसबुकमा फोटो अपलोड गर्छ भन्छ होला है, तर के भन्छ भने अहिले दिनमा खोइ त दिदी त एउटै नयाँ फोटो देखेन नि, अर्को फोटो राख्नु भनेर अफर आउँछ, अब के भन्ने है। अनि देखाउने लागि राखेको होइन कि मान्छेको माया र रिक्वेस्टले गर्दाखेरि मैले राख्नु परेको हुन्छ। अनि मैले हप्तामा 5 दिनमा यसो एक एकवटा फोटो राख्ने गरेको छु। अनि यो फेसबुक भन्ने चाहिँ के हो भने त्यो चाहिँदो नचाहिँदो देखाउने चिजको लागि होइन। फेसबुक भनेको चाहिँ हजुर को मान्छे कहाँ पुगेछ, के गरिरहेछ, कुन ठाउँमा के भइरहेछ, यो नौलो चिजहरू देखाउनेलाई चाहिँ फेस अनि बुक, फेस देखाउने भने बुक भने के। अनि त्यही भएर चाहिँ मिठो कुराहरू राख्ने, राम्रो कुराहरू राख्ने, तर्साउने नराम्रो यसो कुराहरू पनि राख्नु हुँदैन। मैले दर्शकहरूलाई किन भनेको भने कति फेसबुकमा कसो कसो कुराहरू राख्छ कि, अनि त्यो अलिकति हजम भएन।
दिदीले सपनामा कुनै हिरोलाई देख्नु भएको छ अहिलेसम्म?
अब भन्यो भने उल्टा कि नेपाली मान्छे नदेख, इन्डियाको हिरो देख्छ, मैले त सलमान खान मात्र देख्छ, अर्को जन्ममा ना के हुने हो कि। अनि मेरो चाहना पनि हो म मर्ने भन्दा अगाडि एकचोटि सलमान खान भेटौँ जस्तो लाग्छ। किन उहाँलाई मैले ह्यान्डसम भनेर मात्र होइन, उहाँले धेरै गरिबलाई दान गर्नुहुन्छ, धेरै गरिबलाई हेल्प गर्नुहुन्छ। अनि मैले चाहिँ सबैको छेउमा भन्छ म त मऱ्यो भने त सलमान खानको झुन्डी ल्याऊ भन्छु भनेर जोक्स गर्छु है, त्यही भएर पनि होला। तर सधैँ त देख्दैन, मलाई कहिले कहिले चाहिँ सोचेर सुत्यो भने सलमान खान देख्छ, यो चाहिँ सत्य कुरा है। फेरि
52 वर्ष भइसक्नुभयो तैपनि कस्तो राम्री भएर हिँड्नुभएको?
फुर्काएको कि साँच्चीकै होइन, सबैले भन्छ के अरे अब होइन 52 वर्ष भएर म ब्युटी भन्नु खोजेको होइन, हुनुपर्ने बुढी चाहिँ भएन भन्छ, तर त्यसो के पनि होइन, खाना त्यही खान्छु।
यसको राज के हो दिदी?
मान्छेहरू धेरैले भन्छ मेरो चौरी पर्यो, मेरो मुखमा चाया आयो, के गर्ने भन्ने सोध्ने धेरै साथीहरू छ। अब कति ठाउँमा म पुग्छु भनौँ न, अनि मैले के भन्छु भने मैले यसो के पनि खर्च गर्दैन, बेलुका टक्क क्लिजिङ लाउँछु, चौरीको घिउ टक्क लाउँछु, बिहान टक्क धुन्छु, सनक्रिम टक्क लाउँछु, यति खर्च पनि म धेरै गर्दैन। अनि महिना दुई महिनामा कहिले कहिले ब्युटी पार्लर जाने, किनभने हरेक बुढाले अब हरेक मान्छेले सोध्छ अरे कि लोग्ने सोच्ने हुनेहरूले चाहिँ मेरो बुढी नै ब्युटी होस् भन्ने सोध्छ अरे कि, अनि बुढीको मनमा चाहिँ सबभन्दा राम्रो मेरै बच्चा होस् भन्ने सोध्छ अरे, त्यही भएर बुढी हुने चाहिँ चाहन्न, तर अब भगवान्ले पनि अलिअलि साथ दिइरहेको छ कि बुढी नहोस् भनेर।
दिदीलाई ह्यान्डसम लाग्ने हास्य कलाकार को हो? एकदमै ह्यान्डसम लाग्ने।
अब हाँस्य कलाकार भनेको चाहिँ सिरियलमा खेल्ने, अब नयाँ नौलो त म भन्न सक्दैन, फेरि आफ्नै टिमलाई फुर्कायो भन्ला। अब हाम्रो टिममा त थाहा छँदैछ नि तपाईँले, अब जितु नेपाल भाइ छ, शिवहरे भाइ होइन, भाइ नै रहेछ मभन्दा, उनीहरू मलाई राम्रो लाग्छ।
ह्यान्डसम पनि?
अब ह्यान्डसम त सुट बुट लगाएपछि ह्यान्डसम देख्छ, फुकालेपछि ह्यान्डसम देख्दैन कि को पनि। अब म पनि अहिले यस्तो, अब मेरो फेसबुकको फोटो हेर्नु न, अब मान्छेले अब के भन्छ, ओहो डोमा कति वर्ष हो भनेछ नि, त्यो फोटोले त्यस्तो हुन्छ। तर ह्यान्डसम त मैले भने नि किन भाइले फेरि नराम्रो भन्नु खोजेको पनि होइन, म राम्री छैन तर करोड दर्शकले किन मन पर्यो त? मन पर्नेको एउटा ह्यान्डसम एउटा ब्युटी, फुलको आँखामा फुलै संसार, हेर्नेको आँखामा हेर्नेको संसार। अब मलाई कुन दृश्यले हेर्छ, मलाई सबैले मलाई मन पराउँछ।
नेपाली हिरोइनको एकदमै राम्री लाग्छ दिदीलाई?
पुरानोमा त पहिले पुरानोमा त त्यही हो, कृषि केसी, करिश्मा मानन्धरहरू हो। अनि नयाँमा चाहिँ मैले आमा दिदी भन्ने बोल्नुहुन्छ, अरूले पनि बोल्छु, मसँग बोल्यो भने ऊ राम्री भन्नु खोजेको होइन, तर कति हिरोइनहरू राम्री छ, ब्युटी छ, तर बिचार चिन्दैन होला, यति बोल्ने पनि बोल्दैन होइन। त्यही भएर जो फ्रेङ्कली जो राम्री छ राम्री त भन्नु पर्यो, अनि उहाँहरू चाहिँ राम्रो लाग्छ।
दिदी कला क्षेत्रमा पैसा कमाउन होइन है, नाम कमाउन मात्रै आउनु भएको?
होइन, कला क्षेत्रमा पैसा कमाउनेले पाउनु पनि पर्यो नि बिचरा। अब मिडियाले दियो उनीहरूले पनि पैसा हुने हो, उनीहरूले नभए पनि उनीहरू खालि बारेर दिने त मिल्दैन, हामी माग्ने कुरा पनि भएन। त्यही पनि अब एउटा सिरियलको 10,000 20,000 पाए ओहो अलिक पाउँछ भनेर काम गर्ने हो। तर मैले चाहिँ मेरो हेल्मु जातिको एउटा पहिचान, हेल्मु जातिको एउटा कलाकार रहेछ नि त भनोस् भनेर मैले नाम इज्जतको लागि छिरेको। तर मेरो आफ्नै पेसा भनेको हल्का फुल्का बिजनेस गर्छु म होइन। अनि त्यही भएर अब फिल्म लाइनमा पैसा कमाएको पनि छैन, तर यही फिल्म लाइनले चाहिँ मलाई अनपढ भए तापनि संसार घुमायो। अहिले यति पहिले मैले how are you भन्नु जान्दैन, अहिले मैले इङ्ग्लिसहरू पनि बोल्नु सक्यो। म यहाँसम्म ट्यालेन्ट भएको यो फिल्म लाइनले हो। त्यही भएर फिल्म लाइनले पनि म हृदयदेखि धन्यवाद दिन्छु फेरि।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।